हेलो नमस्ते श्रोतागणहरू, तपाईहरुमा आज फेरि एउटा नयाँ भिडियो लिएर आएको छु र यो चाहिँ अलग्गै फरकै किसिमको छ। एउटा रियाक्सन त नभनौँ, सँगै बसेर हेरौँ है। हाम्रो पहाडको आफ्नै दार्जिलिङको भाइहरूको राइजिङ बोइज एन्टरटेनमेन्टबाट एउटा भिडियो चाहिँ हामी हेरौँ सँगै बसेर। उहाँले राम्रो राम्रो भिडियोजहरू बनाउनुहुन्छ, कमेडी भिडियोजहरू बनाउनुहुन्छ है, एकदमै मनपर्छ, स्ट्रेस फ्री हुन्छ उहाँहरूको भिडियो हेर्दाखेरि चाहिँ। ल सँगै बसेर एकछिन भए पनि है हाँसौँ, रमाइलो गरौँ र उहाँहरूको च्यानलमा गएर तपाईँले सब्सक्राइब गर्न सक्नुहुन्छ है त। RISING rising boys फर्स्टमै हाल्यो, राइजिङ बोइज एन्टरटेनमेन्ट है त। ल एउटा हेरौँ, wifi wifi wifi, wow what a lovely scene हो यो। अन्त सिन चाहिँ यो हो हाम्रो दार्जिलिङको सिन, रोपवे। यो रोपवे चाहिँ सायद हाम्रो सिंहमारीबाट चाहिँ सुरु हुन्छ है। सिंहमारीमा छ हाम्रो, गएर तपाईँहरू रोपवे पनि चढ्न सक्नुहुन्छ। ल त भाइहरू,
के भयो? के होइन हौ, तँ ह्यान्डसम लाग्यो अनि त्यही भएर हौ। अबदेखि नै तैँले भनेको सबै कुरा मान्छु, साँच्ची भनेको भक्ते। आजसम्म मानिन होला कि, तर आजदेखि उता चाहिँ नि कसम भनेको तैँले जे कुरा भन्छस् त्यही मान्छु, तेरो कसम, तै मर्ने कसम, साँच्ची भनेको भक्ते। अस्ति मेरो गर्लफ्रेन्डको साथी मिलाइ माग्दैछ छैन तैँले, त्यो मनिका, त्यो पनि मिलाइदिन्छु तँलाई।
मिल्छ के?
अरे किन मिल्दैन हौ, तँ ह्यान्डसम छस्, स्मार्ट छस्।
त्यो त म सानैदेखिको हो नि।
अनि
तर तैँले अस्ति त मलाई भन्दै थिइस् तँ जस्तो केटासँग त्यो राम्री मनिका कहाँ हुन्छ भनेर, अनि आज त अनौठो कुरा गर्दैछस् त।
तँलाई त्यत्तिकै जिस्काएको पो त हौ लाटा।
ए त्यस्तो कुरा, यता आइज त, यता यहाँ
हाम्रो भक्ते भाइको हेयर स्टाइल चाहिँ एकदमै दामी छ, कलरफुल छ है उहाँको।
मेरो अनुहारमा राम्रो हेर्दैन,
किन हेर्नु तेरो अनुहारमा चाहिँ
ला
चुत्या देख्छु म।
देख्दैन है?
अन्त किन चुत्या भनाइबस्छु? डाटा सक्यो भन्न मजाले।
सक्यो नि, हस्पोट then ओइ।
हटस्पट माग्नुको लागि इन्टरनेसनल चिपले हाल्नुपर्छ र मलाई भन्न बरु म
दिइहाल्छस् नि, याद छ नि, त्यो त तँलाई हल्का खालि दिएको पो त।
एकछिन एकछिन, मेरो कुरा सकेको छैन, फेरि रिपिट गर्ने बेला भयो। के पो भन्दै थिएँ मैले त?
भयो।
सिधै हस्पोट दे भन्दै थिइस्।
ए अँ, सिधै हटस्पट दिए भन्न, म दिँदिनँ। कति बेलासम्म म तँलाई हटस्पट दिइबस्नु, कति पाल्नु म? त्यो रिचार्ज नभएको फोन घुन्काइन्छ साला घाँडो।
रिचार्ज त छ कि साथी, तर के भएको भएको सकिहाल्छ हौ।
यो चाहिँ रियालिटी हो, रियालिटी हो एकदम।
के भयो होइन, चलाएपछि सक्दैन, नाच्नु जान्दैन, हागन तेरो।
ला ला
ओ then साथी, आज चाहिँ then एक दिन हो, भोलिदेखि चाहिँ माग्दिनँ, कसम माग्दिनँ साँच्ची ओइ, आज चाहिँ then ओइ।
यस्तो भनेको टक्कै आजले गर्दा 2 महिना भयो। कसम त झन् खेपै पछि खेपै पछि आलु खुवाइ गर्छस्। लु आज चाहिँ लास्ट दिन्छु, भोलि पनि माग्दा आइस् भने
उहाँहरूको एकदम क्या शब्दहरू चाहिँ अब क्या एकदमै एकदमै रियल क्या, अब सिधा सिधा है, यताउता केही छैन, सिधै डाइरेक्ट, साह्रै दामी लाग्छ।
हामी जानेको छौँ। मेरो डाटा पनि सक्दैछ है साला। अनि के चाहिँ चलाउँछ त तैँले त्यति साह्रो? के चलाउँछ?
अरे काली अङ्कल पो रहेछ, कहाँबाट आउनु भएको?
तल चित्रे भाइकोबाट वाइफाई लगाइकन आएको हौ। तँ चाहिँ कहाँ आएको? झुसे न झुसे भएर?
काले अङ्कल गोरे अङ्कल, गोरे अङ्कल भन्नुहुन्छ नि।
हामीले चाहिँ के गर्नु सुनाइबस्छ?
कस्तो यो भाइ त बोल्नै नजानेको हौ।
हुन्छ हुन्छ अङ्कल, तपाईँ जानुहोस् जानुहोस्।
यो बुके मोड मजाको हुन्छ क्या, ब्याक
जान्छु त अन्त।
चाहिँ कस्तो बोलेको अङ्कलसँग बोल्नु पनि जान्दैन हौ।
ब्लर हुन्छ नि।
अनि हो त अन्त।
उहाँहरूले सायद बुके मोड युज गर्छ होला है। बुके मोड एकदम मजाको क्या, अब क्यामेराको जुन ब्याक चाहिँ ब्लर हुन्छ है, सो फोकस चाहिँ अब अब्जेक्टमा हुन्छ नि त है, त्यो भएर क्या एकदम अब भिडियोको क्वालिटी पनि मजाको देख्दा।
वाइफाई लाएर आएको तँलाई चित्रेकोबाट भन्दा सुन्नै पो बस्छ। को तेरो बाउ हो? मैले नरोकेको भए त डाटा सकेको रिस त त्यो बुढोलाई खनाइदिन्थेँ नि।
भयो भयो अब
होइन, अनि त्यो स्विच अफ हुनु आँटेको मान्छेहरूले चाहिँ किन निहुँ खोज्दैन? एक दिन थप्थिनँ हौ।
चुप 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 चुप। त्यो अङ्कलले त कसकोमा वाइफाई हालेर आएको भन्यौ है?
चित्रे।
चित्रेकोमा है। अब खुसी हुन त।
अनि किन हौ?
अब हाम्रो पैसा बाँच्ने भयो।
कसरी?
अब हाम्रो चित्रे काका अनि त्यहाँ छिमेकी होइन कि? अनि तिमी याद छैन तँलाई अनि?
ए हो त नि।
अनि
खोइ अङ्कल त्यो कहाँ गयो?
कुन त?
खोज्न खोज्न, म त चुम्मा खानु मन लाग्यो नि।
यता गयो, तेर्सै गइसक्यो अब।
म त चुम्मा खानु मन पर्ने नि हौ।
सबैजनाको एक नम्बर छ क्या एक्टिङ चाहिँ।
तर चित्रे काका त लोभी लोभी छ, दिन्छ
भक्ते भाइको झन् एक नम्बर छ एक्टिङ क्या, दामी लाग्छ।
के दिँदैन होला, आश लाग्दैन म त। हावा काका
आमा काका त हौ।
सन्चै हुनुहुन्छ?
सत्तै खाल्ला जस्तो बोलाउँछस् त हौ, कान सुन्छु त हौ म पनि। सन्चै छु, भित्र आइज,
त्यत्रो बोलाउँदा पनि सुन्दैन। अनि आइज, यो माग्छ काका।
भित्र आइज न। को?
ओ आइज न।
काका
ए यमा आइज आइज, भित्र आइज। कहाँबाट आएको फेरि?
ला ला
दैलो छ त परबाट।
त्यताबाट छिटो हो नि हौ। आइज आइज आइज, अब आइज, आइ त हालिस्।
छिटो जाँदा है
अब काकाको हालखबर सोध्नु आएको।
सर्टकट सर्टकट।
के कसो छ?
हाल खबर चाहिँ एकदमै ठिक छ अहिले चाहिँ।
ए काका, काकी बितेको त कति पो वर्ष भयो?
है
खासमा त नसोध्नु पर्ने कुरा हो, सोधिहाले। कति पो वर्ष भयो काकी बितेको त?
अब सोधिहालिस्, केही छैन। अब तेरो काकीले छोडेर गएको पनि 3 वर्ष भयो नि हौ। अब के गर्नु, कोही त हाल्यो।
भनेपछि काकालाई एक्लै बस्नु साह्रो पर्छ होला है?
अब साह्रो त परिहाल्छ नि, अब के गर्नु, अब बुढेसकालमा अब अर्को बिहे गर्नु पनि भए छैन, के गर्नु।
काका, मेरोमा एउटा दामी केटीको नम्बर छ, च्वाकमा च्वाक, हाम्रो काकासँग त झन् दामी मिल्छ।
ए यो के भन्छ हौ?
ल
कहाँ बोल्छ हाम्रो काका बुढेसकालमा? पर्दैन पर्दैन नदे।
बोल्दैन ए कहाँ लान्छ नि हाम्रो काकाले, त्यो केटी झन् काकासँग ट्याक्कै मिल्छ।
कहाँ बोल्छ अनि? ए भक्ति, तँलाई पाप लाग्छ है। कहाँ लान्छ बुढो मान्छेले? नदे नदे बुढो, त्यो नम्बर मलाई then.
ए चुप लाग्दो, कहाँको पाप हुनु नि, भतिज धर्म गरेर त होइन भतिज।
ओ काका हो,
मान्छे पो बुढो भएको त हौ, मन कहाँ बुढो भएको छ त होइन भतिज?
हजुर हो, अहिले पनि त फुल फुल छ।
भतिज होस् त मेरो भक्ते भतिज जस्तो काकाको मनको कुरा बुझ्ने है भतिज।
हजुर काका,
खै त्यो नम्बर चाहिँ भन्न भतिज, नम्बर भतिज नम्बर।
हामी दिनु चाहिँ दिन्छौँ, तर एउटा शर्तमा है काका।
Main point, come to the point.
कस्तो शर्त त जे भन्न त्यही मान्छु म।
हामीले सुन्दाखेरि तपाईँले वाइफाई लगाएको छ,
वाइफाई त भएको छु।
केटाको ट्रिक्स,
हाम्रोमा नम्बर छ, हामी नम्बर दिन्छौँ, तपाईँले हामीलाई वाइफाईको पासवर्ड दिनु पर्यो।
कहाँ दिन्छ यो काकाले वाइफाईको पासवर्ड? त्यो पनि केटीको नम्बरमा
किन दिँदैन? हाम्रो आप त दिन्छ,
दिन्छ नापेर दुःख नगर भाइ, दिँदैन। यो लोभी काका एक नम्बर। आम्मामा, कहाँ दिँदैन भाइ, बुढो हुँदा हिँड घरतिर।
दिन्छौ दिन्छ हाम्रो काका, किन दिँदैन? दिएन भने मेरो नाक काटे।
दिँदैन हौ भाइ, दिँदैन।
केटाहरूको चाहिँ ट्रिक्स चाहिँ दामी है वाइफाईको लागि काकालाई।
किन दिँदैन? दिन्छु म, त्यति साह्रो लोभी पनि छुइनँ नि हौ म।
ए आमामामा,
देखिस्, दिन्छ भनेको त दियो होइन। हाम्रो काका त हाम्रो काका है काका, दियो त।
तर मेरो पनि एउटा शर्त छ नि।
के छ
लु के काका
तँलाई त दिन्छु म पासवर्ड, तर यो भतिजा दिँदिनँ म।
ला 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 खायो त।
लोभी भनेको छ नि हौ मलाई।
भनेस्?
भक्ते भतिजा मेरो भतिजा दिन्छु म, तर यो भतिजाले झन् तर भतिजा दिँदिनँ म। लोभे भनेको छ नि त हौ।
लोभी भनिस्? हुन्छ हुन्छ हुन्छ, मलाई पासवर्ड चाहिँ दिनु न, भइहाल्छ।
हुन्छ नि होइन?
कहाँ हुन्छ त्यस्तो? केटीको नम्बर त मेरोमा छ, म कहाँ दिन्छु? म पनि त्यसो भए।
ला
लौ
ल ल ल ल, म पनि दिँदिनँ नि अरे पासपोर्ट। अरे मलाई पनि के टेन्सन, अरे अरूबाट पनि त भइहाल्छ नि, म पनि के टेन्सन मलाई पनि।
नम्बर 1 चाहिँ एक्टिङ छ।
अरे
होइन होइन काका, होइन म यसलाई सम्झाइकन ल्याउँछु काका।
अरे उल्टा सम्झाइ सम्झाइ ल
के भएको तँ चाहिँ मिलिसकेको कुरा चाहिँ किन बिगारी बस्छस् भित्तामा? तँ चाहिँ लमा ह मात्र लगान, ल ल ल हुन्छ हुन्छ भन्न। मलाई पासवर्ड दिनु, म तँलाई सेयर गर्दिनँ। लाटा गोक्ते गोतामे
त्यस्तो हो
होइन, क्लास 5 क्लासमा हुनु 6 पल्ट फेल हुने।
अथेन्टिक रियल हुन्छ कि उनीहरूको चाहिँ।
हेर्नुहोस् काका, तातो रिस नगर्नुहोस्, केटी दामी छ, केटी राम्रो पनि छ, राम्री पनि छ, यस्तो मौका गुमाउनु हुँदैन काका।
हौ। कुरा भने यसरी गर्नु पर्यो नि हौ, यो बोल्नै जान्दैन अनि।
काका यस्तो कुरालाई लामो नलैजाउँ कि तपाईँ वाइफाईको पासवर्ड दिनुहोस्, हामी केटीको नम्बर दिन्छौँ।
ए पहिला नम्बरले ल
ए नम्बर they
नम्बर
5 नम्बर।
खै हेर्नु। ए काका
नम्बर देखेँ।
ल
सेभ पनि गर्दैन।
ए दामी, मेरो भतिज हो नि त हौ, मेरो भतिज। यो मेरो भतिज छैन, यो भतिज छैन।
यो चुत्या हो नि काका। सुन्नुहोस् न काका, तपाईँ केटी पटाउनुपट्टि लाग्नुहोस्, हामी अब एकछिन वाइफाई चलाउँछौँ।
ए ल ल ल
हुन्छ।
यो त्यो भतिजा खेदिहाल यहाँबाट, खेदिहाल है, खेदिहाल।
ल ल ल,
ए हुन्छ, ए जा ए जा जहाँ पनि गएको जस्तो गन्ध मनको अहिले झन् काकाले थाहा पाउँछु क्या खिडकीमा आइहाल्नु भाइ।
तिर्खा लाग्यो भाइहरूको भिडियो हेर्दा त।
जा जा छुट्टा जा जा जा।
आइडिया कस्तो दामी छ है।
आमा दामी छ बबाल बबाल।
खोइ पासपोर्ट दिनु मलाई।
गएको जस्तो घरमा खिड्कीमा आइज दिन्छु भनेको थिएँ।
ए आज गएको छैन यो कहाँको हौ?
होइन होइन जानुहोस्। ए काका भन्दामा नि म पासवर्डै पो भन्नु बिर्सेछ तपाईँले। के हो पासवर्ड?
तेरो बाउ, तेरो बाउ
अब नम्बर लोगिसकेर चाहिँ यस्तो भन्छ नि त, हेर न ऊ बाजे पल्टेको।
के भने मैले राम्रै भन्दैछु त। तेरो बाउ हो पासपोर्ट भनेको, पासपोर्टै तेरो बाउ छ।
ए पासवर्ड चाहिँ तेरो बाउ, अरूलाई पासवर्ड
ल इन्जोय इन्जोय। त्यो त्यो लाउनु नदे त्यसलाई।
भन्नु मान्नु पनि थालेछ।
ए ए ए ल
ए
ल चल चल।
तेरो बाउ पासवर्ड
भक्ते पासपोर्ट नै मलाई दिएन।
ल पासवर्ड पर गएर छ है, पर गएर अहिले मार्छ बुढो मार्छ है।
पासवर्ड दियो।
ब्युटिफुल गर्लहरू।
एकछिन पर्ख। ए भक्ते, ए 8 घन्टा बज्यो, घर जान।
8 घन्टा बे।
हे काका एकछिन न, अर्को केटीको नम्बर पनि छ।
ए हो ल ल ल, यस गर यस गर, चला चला, कति बित्ति दिन्छ चलाउँछ नि, चला। ल ल, म डिस्टर्ब गर्दिनँ है तँलाई।
ए
ए आम्मा, रातभरि यहीँ, दिनभरि यहीँ बस्छस्, रातभरि यहीँ सुत्छस्, काम धन्दा छैन तेरो अरू?
ए
जा घर अब, घर जा अब।
बुढो मेरो अर्को केटीको नम्बर पनि छ हौ।
फोन
आम्मा, तेरो लागि बुढो पनि भएँ म अब है, पुरानो भयो नि त अब।
मोबाइलमा भुलियो जिन्दगी,
हजुर
ल चला चला चला।
ल
त्यही माथि वाइफाई भेटेको।
तिमी कस्तो छौ बेबी?
नेक्स्ट विक आँखा हेर न भाइको
ए
ए
आँखाहरू कालै भइसक्यो यार, घर जा तँ। अब वाइफाई पासवर्ड चेन्ज नगरी भन्दैन।
ल पासवर्ड चाहिँ के?
सुन मेरो कुरा, यत्रो बोलिसकी, यत्रो कति एक हप्ता जस्तो बोलिसक्यो, खोइ मिल्दैन त हौ यो केटी त, कस्तो अनरोमान्टिक, भेट्नु बोलाउनु आउँदैन।
रियल। आम्बो
अब पासपोर्ट चेन्ज त गर्नै पर्छ हौ भाती।
क्या एकछिन चला
भक्तै भाइ वाइफाई ज्यादा खेलाएर आँखा पनि कालै भएछ। आम्मा यो खालके वाइफाई खेलाएर वाइफाई त खेलाउनु भएको।
के हुन्छ हौ, मेरोमा अर्को केटीको नम्बर पनि छ हौ।
अर्को लिएर आइज अन्त मैले चला अब जा, आफै लिएर आइज न, पासपोर्ट चेन्ज गर्नु
आफै आज चाहिँ चलाउनु दिनु न।
हुँदैन हुँदैन, अर्को लिएर आइज नम्बर। यो हुँदैन, यो हुँदैन, यो हुँदैन।
आमा काका फेरि
बोल्नु बोलाउँदा पनि आउँदैन, भेट्नु अहिलेदेखिको बोला पप्पी पनि दिँदैन यार। जा।
अर्को केटीको नम्बर छ मलाई आज चाहिँ बोल्नु दिनु एकछिन चलाउनु।
ए हुँदैन, जा।
काका
तँ जा घर जा, जा जा, भोलि लिएर आइज अर्को नम्बर, जा। भोलि पनि भोलि भरे पनि लिएर आइज, जा जा जा। आँखा कालै भइसक्यो यार, तँ अब कस्तो
मैले गाउँमा सुनेको थिएँ काका मतलबी छ भनेर सुनेको थिएँ मैले।
वाइफाईको
अहिले मतलब यत्रो एक हप्तासम्म आँखा झिमिक नगरी चलाएर अहिले जा जा, अर्को नम्बर लेखिन आइज जा।
इमोसनल अत्याचार।
दैलो चाहिँ कहाँ बनाएको छ हौ बुढो?
अहिले बुढो तेरो अहिले यता यता जा, त्यो जन्तरे भटिसले माइले नम्बर अर्को ल।
मतलबी बुढो साल
मतलब हेरे साला अहिलेसम्म वाइफाई चलाएर मतलब हेरे। जा अर्को नम्बर लिएर आइज, नम्बर नचला।
कति दिन लगाएको मर्तेले। अब यी चलाइस् वाइफाई। बुढोले अर्को केटीको नम्बर लिएर आएछ अनि मात्रै चलाउनु पाउँछ वाइफाई भनेको।
अब कहाँबाट चिनाउनु फेरि अर्को नम्बर चाहिँ?
तेरो छोरालाई फेरि के भयो? आयो
ए त्यो चुत्ता बुढोसँग बोलेर बोलेर स्वरै यस्तो भइसक्यो नि मेरो त।
साह्रो छ नि हौ साथी, फोकटको खानु साह्रो छ।
ए भाइ पो बोल्दै थियो रहेछ।
अन्त बुढो कस्तो बोल्यो?
बुढो हेर्दाखेरि बुढो रहेछ नि हौ, भन मा गति छाडा बोल्दो रहेछ नि हौ अँ बोल्नु त भन्दा हामीलाई पनि जिताउने रहेछ बुढोले त, साँच्ची भनेको।
बुढो बुढो के बोल्यो?
अँ आमा के के बोल्यो बोल्यो, आमा नराम्रो झन् के के बोल्यो बोल्यो, लु भन्नै नसक्ने।
कस्तो नराम्रो, कस्तो नराम्रो
अब के भन्नु नराम्रो त, घरि किस गर्छु नि बेबी भन्छ, बेबी भन्नु लाएर हो तिमीलाई भेट्नु आउँछु नि भनेर वाक्कै लाग्ने भएको थियो मलाई त।
बुढोले।
अँ
अन्त दिनस् अन्त पप्पी अन्त चुम्मा बुढोलाई
दिएँ नि अनि वाक्कै लाएर घरि भेट्नु बोलाएर कम्ती साह्रो पऱ्यो मलाई।
भनेपछि तैँले पनि एक दुई दिनको लागि केटी फिल चेक गरिस्।
मजा चाहिँ तैँले गरिस्, सजा चाहिँ मैले पाएँ। आइडिया पनि अझै मै दिनु, अझै हाँस्दो रहेछ साला कुकुर।
अनि तैँले वाइफाई चलाउनु पाइनस्?
कहाँ पाउनु त्यो हरामी बुढोले कल गरेको गरेको। अनि अब चाहिँ तेरो नम्बर दिएँ, कति म खालि चाख्नु तँ पनि चाख।
मेरो नम्बर त बुढोकोमा सेभ छ।
अनि कसको दिनु?
तेरो जिएफको थिएन हुँदैन?
होइन कुन चाहिँ जिएफको कुरा गरेको हौ तैँले?
लो तेरो जिएफको
भएको गर्लफ्रेन्ड पनि त्यही बुढोसँग बोल्दा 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 बिजी भेटाएर ब्रेकअप भयो। समयमा समय बर्बाद भएको एउटा गर्लफ्रेन्ड पनि हातबाट फुक्लेर गइहाल्यो। तँलाई खालि भयो फाइदा चाहिँ, आफूले थापेको पासो आफूलाई पर्दो रहेछ भनेको हो रहेछ। दुःख गर्ने को फाइदा उठाउने तँ साला।
तैँले छर्के पारेर मलाई नै दिँदैछ जस्तो लाग्दैछ है। बरु अर्को नम्बर कसको दिनुपर्ने त्यो सोच्न।
लु अब चाहिँ तँ आफै सोच, तँ आफै गर। अब चाहिँ मेरो दिमाग खराब गर्दिनँ बुझिस्। यतिको दिमाग त मैले पैसा कमाउनुमा लगाएको भए कति पैसा कमाउँथ्यो होला। सरी अब चाहिँ सक्दिनँ, धन्यवाद बुझिस्, लाग्यो म।
सही हो सही हो।
ए ए मलाई पर्खिन आयो, म त यहाँ एक्लै के गर्दै बस्नु? ए गयो। ए।
चङ्कै है। के लेखेको छ, के लेखेको रहेछ लास्टमा हेरौँ। राम्रो कुरामा दिमाग लाउनुहोस्, आफूलाई नोक्सान पर्नेमा होइन अरे। ल ल अल राइट, त यति रहेछ है भिडियो चाहिँ। कस्तो लाग्यो हँसायो भाइहरूले वाइफाई काण्ड। यस्तै हो, मोबाइलको चक्कर वाइफाईको चक्करमा परेपछि मान्छे यस्तै हुन्छ, आँखा कालै भइसक्यो है। ल यति भन्दै भिडियोबाट ओझल हुन चाहन्छु, फेरि भेटौँला अर्को भिडियो लिएर कुनै। ल take care, see you soon.